सम्पूर्णमा ओम। पतन्जली दमक पशुपति साधना केन्द्रले आयोजना गरेको झापा जिल्लामा नव गठित नयाँ समिति दमक क्षेत्रबाट कमल क्षेत्रबाट झापा जिल्लामा प्रवेश गर्नुहुने पदाधिकारीज्यूहरूलाई सम्मान तथा शुभकामनाको आयोजना गरेको पशुपति साधना केन्द्र दमकले विभिन्न साधनाका संयोजकज्यूहरू साथै नगर समितिहरू सम्पूर्ण उपस्थिति भएर शुभकामना आदान प्रदान गर्नुभएको छ। यसको लागि म पशुपति साधना केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले यहाँको सम्पूर्ण गतिविधिहरू कसरी शुभकामना आदान प्रदान भयो, कस्तो कार्यक्रम रह्यो भनेर म सबै जानकारीहरू लिएर आएको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन पनि म हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
यहाँ त प्रशिक्षण चल्दैछ नि त, किन यसो गरेको भने म त प्रशिक्षण हेर्न आएको होइन, तपाईँको अभ्यास पनि चल्दैछ नि यहाँ। ल 1 2 3 4 4 5 6 7। ल अब तपाईँले टनक्कै यतातिर अगाडि बढाउनुहोस् त, तर व्हिप नउठाइकन, व्हिप नउठाएर हात यस्तो उठाइदिनुहोस्, मैले तपाईँलाई देखाउँछु। व्हिप तर सुन्नु, कम्मरले फेरि भने भाले साथीहरू जान्छ नि पक्कै पनि। यहाँ हेर्नुहोस् है, टनक्कै आइए। यसले चाहिँ तपाईँले सिधै उठाइदिनु भएको छ। अब टनक्कै पारेँ, यो 10मा, अब 10 बिग्रिन्छ तपाईँको। 10मा हेर्नुहोस् त, धेरैको 10 बिग्रियो। यसरी आउने घुँडा दोब्रेको हुन्छ। अनि यसलाई हात छोड्नु टनक्कै तर्काइदिने, टनक्कै तर्काइदिनु, तर हात माथि राखेर यसरी उठाएर उहिले हात छैन, सकिएन भने 11 12। अब थोरै स्पिड बढ्छ। अब टोपी खोलेर नाम जान्नुहोस्, चक्र जान्नुहोस्, तर श्वास प्रश्वास मिलाउनु भएन भने सत्यानाश। त्यो तपाईँले केही जानेको काम आउनेवालै छैन। त्यही कारण श्वास प्रश्वास चाहिँ बहुत ध्यान दिनु। 2 3 4 5 6 7 8 9 10 11। ल ल होसमा आउनुहोस् त, कतिखेर 5 भनिदिन सक्छु? 5, ढिलो छिटो भइहाल्यो। 6, बिगारिहाल्नु फेरि। अब 7को लागि सबैजना होसमा आउनुहोस्। 7 भन्नु फेरि लम्बिने 7, 8, ओ ढिलो छिटो भइहाल्यो। 9 10 11 12। पुरै होस आयो। अभ्यास कहिलेसम्म गर्ने? सत्तु।
कृष्ण ओझा, जो पहिला जिल्ला सदस्य मात्रै हुनुहुन्थ्यो, अहिले जिल्ला सङ्गठन सचिव हुनुहुन्छ, उहाँलाई पनि यहाँ मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। कृष्ण ओझा। त्यस्तै गरी जिल्ला पतञ्जलि जिल्लामा सङ्गठन मन्त्री भएर धेरै वर्ष हाँकिरहनुभएका हाम्रा दमकका स्थानीय सुशील निरौलाजी, जो अहिले जिल्ला उप
उपाध्यक्ष।
अध्यक्ष हुनुभएको छ, उहाँलाई पनि यहाँ आसनको लागि हार्दिक अनुरोध गर्दछु। र अन्तमा हाम्रा नगर अध्यक्ष, जसले पतञ्जलि योगलाई दमकमा स्थापित गराउनु भएको छ, उहाँ पहिला नै जिल्ला मुख्य प्रशिक्षण विभागमा मनोनित हुनुभएको थियो, तर पनि यसपालिको सत्सङ्गले वैधानिक रूपमा उहाँलाई प्रमुख जिल्ला प्रशिक्षण विभागको प्रमुख तोकेको हुनाले उहाँलाई पनि यहाँ प्रमुख आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ जिल्ला प्रशिक्षण विभागको प्रमुख हुनुहुन्छ, झापा जिल्लाको प्रमुख हुनुहुन्छ। यसरी जिल्ला कार्य समिति कतिजना भए तापनि हामी यहाँ 7जनालाई यहाँ हामी नवनियुक्त लागि यहाँलाई स्वागतको लागि हामीले गरेका छौँ। र यो चाहिँ हाम्रो दमक र कमल क्षेत्रको मात्रै पदाधिकारीज्यूहरू हुनुहुन्छ। र यहाँ आसन ग्रहणको पछाडि अब हामी कार्यक्रमलाई छिटो रूपले अगाडि बढ्ने भएको हुनाले र सम्मानित अब हामी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सम्पूर्णले राष्ट्रिय गान।
र अन्य अतिथिहरू साथी मैले दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रज्वलनको गानाका लागि चन्दा श्रेष्ठलाई अनुरोध गर्दछु।
ए पुण्य।
शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा द्वेषबुद्धि विनाशाय दीपज्योति नमोस्तुते। ॐ स्वस्ति न।
खण्डलाई बसिदिन अनुरोध गर्दछु।
सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन वन्दन गर्दछु। विशिष्ट अतिथि अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण गुरुहरूमा ओमको नमन वन्दन गर्दै सम्पूर्ण अहिले छोटो भएको हुनाले मेरो शुभ मन्तव्य यहीँ राख्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। अतिथि।
धन्यवाद। यहाँले स्वागत। ज्येष्ठ नागरिकहरूलाई मात्रै अगाडि सारेको छु, यहाँले मन्तव्य गरिदिनु। यस पछाडि हामी सम्पूर्ण कन्टिन्यू आयो हुन्छ। ज्येष्ठ अभिभावकहरूलाई हामीले सम्मान स्वरूप उहाँहरूलाई नै अगाडि बढाएको छौँ, उहाँहरू आइदिनु होला। र भर्खरै हाम्रा मानवका संयोजक रिकुमार आचार्यज्यू र हाम्रो यहीँका पुरानो हाम्रा यथावत सचिव पनि तारा उप्रेतीज्यू पनि आउनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर हाम्रा साधनाका अग्रजज्यूहरू चन्द मैनालीज्यू मानवबाट मुख्य परिचालक रूपमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर स्वागत गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै हाम्रा तारा चम्लागाई बहिनी पनि आएर यहाँ गरिदिनु होला। मैले नाम नलिएका अन्य दिदीबहिनी दाजुभाइहरू पनि आइदिनु होला। म सबिना खरेल रामचन्द्रकाबाट आउनुहुने महानुभावहरूलाई पनि यहाँ फुलको गुच्छा दिइदिन अनुरोध गर्दछु।
फुल यहाँ छ नि, फुल माथि राखिदिनु न, फुल बहिनी यहाँ छ।
अन्जना सिस्टर पनि ल, यहाँहरूले फुल दिने क्रम हाम्रो अन्त्य भएको छ। यहाँहरूले छिटो छिटो दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी फुलको गुच्छाहरू छिटो छिटो दिइदिनु होला र यहाँहरू बसिदिनु होला। कृपया फोटो सेसन हामी अन्त्यमा पनि गर्नेछौँ। आजको यस सम्मान तथा बधाई कार्यक्रमलाई शुभकामना भावहरू राख्ने क्रम छ। त्यसै क्रममा साधना पशुपति साधना केन्द्रतर्फबाट पशुपति साधना केन्द्रका हाम्रा सल्लाहकार दिज्यू सरस्वती बरालज्यूले हाम्रो पशुपति साधनाको तर्फबाट शुभकामनाको भावहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
साधक साधिकाज्यूहरू सबैमा हो, साथै मञ्चमा रहनुभएका गुरुहरू वर्गलाई एकदम मेरो तर्फबाट कोटी कोटी नमन। नमो। अब अझै धेरै प्रगति, विशेष चाहिँ म यो मञ्चबाट हाम्रो भण्डारी दुर्गा भण्डारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दा आज यो पशुपति साधना केन्द्रहरू चाहिँ बढ्दै जाओस्। साथै यहाँ मञ्चमा रहनुभएका गुरुहरूलाई एकदम कोटी कोटी प्रणाम भन्दै उहाँहरूलाई चाहिँ एकदम स्वागत शुभकामना दिन चाहन्छु। अब सम्पूर्ण उपस्थित सबैलाई म शुभकामना भन्न चाहन्छु। भन्ने कुरा त धेरै थियो।
सफल कार्यकालको लागि शुभकामना दिइसक्नु भएको छ र हाम्रै साधनाको तर्फबाट अर्का एकजना पुरुष तर्फबाट हाम्रो ज्येष्ठ अभिभावक इन्द्र दाईलाई पनि छोटो शुभकामना भाव राखिदिन हुन म हार्दिक अनुरोध गरेँ।
यस साधना केन्द्रबाट र साथै अन्य साधना केन्द्रबाट जिल्लामा जानुहुने गुरुहरूप्रति मेरो हार्दिक नमन गर्दछु। साथै गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु के अरे यी साधना केन्द्रहरूप्रति धेरै धेरै के अरे योगी मनहरूलाई अघि बढाउन प्रयत्न गर्नु नै हुनेछ भन्ने धेरै शुभकामना दिन चाहन्छु। त्यसमा पनि सहशिक्षकमा भाग लिएर अस्ति त्यत्रो माझमा दीक्षान्त हुन पाउँदा मैले आभार व्यक्त गरेको छु र गुरुहरूप्रति सदैव म नमन गर्न चाहन्छु। गुरुहरू भनेको गुरु नै हुन्छ, गुरु बिना कहिल्यै शिक्षा हुँदैन। जतिसुकै मन्त्र जाने पनि गुरु बेगर साध्यै हुँदैन। त्यसकारणले हामीले उमेरले सानो भए पनि गुरु नै हुन्छ, उमेरले ठुलो भयो भने गुरु गुरु नै हुन्छ र गुरुलाई सर्वोपरि मान्दै।
जिल्ला वक्ताहरूज्यूलाई पनि यसै आशा गर्दछु। र अहिले चाहिँ कार्यक्रमको मध्यममा भागमा एउटा शुभकामनाका भजन र गुरु भजन राखिदिनु हुन, छोटो भजन राखिदिनु हुन म पुण्य खन्नाज्यूलाई म हार्दिक अनुरोध गर्छु यो छोटो शुभकामनाका भजन।
तपाईँले प्रणाम गरिरहनु।
सबैमा ओम। सर्वप्रथम म यस क्षेत्रबाट जिल्लामा जानुहुने नवनिर्वाचित गुरुहरूलाई म शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र यस पछाडि म एउटा गुरु भजन अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरु महाराजको अगम्य आनन्दको गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रा चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रा चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रा चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रा चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रा चरणमा स्वामी मेरो कोटि प्रणाम।
साउन्ड सानो साउन्ड।
बस्दिनेछौँ। अब हामीसँग दुई चारजनाको भावहरू, शुभ भावहरू मात्रै सुन्नेछौँ र त्यस पछाडि हामी फोटो सेसन र पुनः नाचगान गर्नेछौँ र पशुपति साधनाको तर्फबाट हामीले शुभकामना भाव राखिसकेका छौँ।
सबैको आउँछ। तर हेर्नु पर्यो भजन माला दमक। अहिले त पतञ्जलि योग आसन भनेर अर्को च्यानल पनि छ, त्यो पनि हेरिदिनु होला।
जाऊ
युट्युबमा गएर पतञ्जलि योग आसन।
आउन कृष्ण बसन।
अहिलेसम्म कसैले कमेन्ट गर्नुभएको छैन मेरो च्यानललाई, दुईजनादेखि बाहेक।